स्वागत छ। एकाडेमिक राइटिङ यो शब्द सुन्ने बित्तिकै धेरैलाई एउटा झन्झट, एउटा गाह्रो पहाड जस्तो लाग्छ।
हो, त्यो खाली पाना हेरेर घन्टौँसम्म के लेख्ने भनेर सोच्नुपर्ने, होइन? नियम र फर्मेटको जंगलमा हराए जस्तो।
ठ्याक्कै। तर के साँच्चै यो यति नै गाह्रो छ त? आज हामी एकाडेमिक राइटिङको यही भित्री कुराहरू अलिक खोतल्ने प्रयास गर्दैछौँ।
हो, हाम्रो उद्देश्य पनि त्यही हो। हामीसँग सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको पाठ्यक्रमदेखि लिएर डाक्टर अन्ना क्लेमेन्स जस्ता अनुभवी लेखकका टिप्स, विकिपिडियाको तुलना र
अनि एआईको प्रभावबारेको त्यो अनुसन्धान पत्र पनि छ।
हो, त्यो पनि। हामी यी सबैलाई केलाएर यो पहाड चढ्ने सजिलो बाटो र चाहिने औजारहरू के के हुन् भनेर पत्ता लगाउनेछौँ।
एकदम। नियमको सूची मात्र होइन, ती नियमहरू पछाडिको किन र कसरी बुझ्ने प्रयास गरौँ। ल, सुरु गरौँ एकाडेमिक लेखनको जगबाटै, यसको संरचनाबाट।
कुनै पनि बलियो घर बनाउनु अघि त्यसको ब्लुप्रिन्ट अर्थात् नक्सा चाहिन्छ, होइन र? एकाडेमिक लेखनमा पनि ठ्याक्कै त्यस्तै हो।
हो, अनि यहाँ दुईवटा शब्दहरू बारम्बार आउँछन्, कोहिजन र कोहेरेन्स। मलाई त सधैँ यसमा अलमल हुन्छ।
धेरैलाई हुन्छ। यसरी बुझौँ न, कोहिजन भनेको तपाईँको घरको समग्र ब्लुप्रिन्ट हो। तपाईँको भान्सा कोठा, सुत्ने कोठा, बस्ने कोठा सबै सही ठाउँमा छ कि छैन। मतलब तपाईँको लेखको मुख्य तर्क बलियो छ कि छैन र सबै अनुच्छेदहरूले त्यही मुख्य तर्कलाई समर्थन गर्छन् कि गर्दैनन्। यो भयो म्याक्रो लेभलको कुरा।
ए, ठुलो चित्र। अनि कोहिजन नि?
कोहिजन भनेको ती कोठाहरूलाई जोड्ने ढोका र करिडोरहरू हुन्।
ओहो।
अर्थात् वाक्य र अनुच्छेदहरूलाई जोड्ने शब्दहरू, जसले पाठकलाई एउटा विचारबाट अर्कोमा अल्मलिन नदिई सजिलै लैजान्छ। यो माइक्रो लेभल, मतलब सानसाना विवरणको कुरा भयो। घरको नक्सा जति राम्रो भए पनि एउटा कोठाबाट अर्कोमा जाने बाटो नै छैन भने त काम लागेन नि।
कति राम्रो उदाहरण। त्यसो भए यो करिडोर बनाउने कुनै सूत्र छ त? स्रोतहरूमा AXES भन्ने एउटा मोडलको कुरा छ। यो सुन्दा अलि रोबोटिक जस्तो लाग्छ। के यसले लेखकको प्राकृतिक लेखन शैलीलाई मार्दैन र?
हो, धेरैलाई सुरुमा त्यस्तै लाग्छ। तर यसको सुन्दरता के हो भने यसले लेखकलाई लेजी थिङ्किङ अर्थात् अल्छी सोचबाट बचाउँछ। यो एउटा सूत्र मात्र होइन, तर्कलाई बलियो बनाउने एउटा अभ्यास हो। ए भनेको असर्सन अर्थात् तपाईँको दावी।
आफ्नो कुरा प्रष्टसँग राख्ने।
हो, अनि एक्स एक्जाम्पल। दावी गरेपछि प्रमाण त दिनै पर्यो।
त्यो त ठिकै हो, तर त्यसपछिको ई एक्सप्लेनेसन अर्थात् व्याख्या किन चाहियो? मैले दिएको उदाहरण आफैमा स्पष्ट हुँदैन र?
राम्रो प्रश्न। यहीँनिर धेरैजना चुक्छन्। उनीहरू एउटा कोट वा तथ्याङ्क राखेर अघि बढ्छन्, पाठकले आफै बुझ्छ भन्ने सोचेर। तर एक्सप्लेनेसनले पाठकको हात समातेर भन्छ, हेर, मैले यो प्रमाण किन रोजे र यसले मेरो दावीलाई कसरी समर्थन गर्छ। तपाईँले प्रमाण र आफ्नो दावी बीचको पुल बनाउनुहुन्छ।
अनि अन्तिममा एस, सिग्निफिकेन्स अर्थात् महत्व। यो त झन आवश्यक नहोला जस्तो लाग्छ नि।
होइन, यो सबैभन्दा महत्त्वपूर्ण हुन सक्छ। सिग्निफिकेन्सले तपाईँको त्यो अनुच्छेदलाई समग्र लेखको ठूलो तर्कसँग जोड्छ। यसले पाठकलाई भन्छ, यो सानो कुरा मैले किन व्याख्या गरेँ? किनभने यसले मेरो मुख्य तर्कलाई यसरी बलियो बनाउँछ। त्यो ई र एसले नै साधारण निबन्ध र शक्तिशाली तर्कलाई छुट्याउँछ।
अब बुझे। यो त लेखकलाई अनुशासित बनाउने तरिका रहेछ। अनि वाक्यहरू जोड्नका लागि संयोजक शब्दहरू जस्तै फर्दरमोर वा इन कन्ट्रास्टको कुरा छ। म्यान्चेस्टर विश्वविद्यालयको फ्रेज ब्याङ्क भन्ने उपकरण त यस्तो बेलामा जीवनदान नै होला है।
पक्कै पनि। जब तपाईँ कुनै विचारमा अड्किनुहुन्छ, फ्रेज ब्याङ्कले सयौं विकल्पहरू दिन्छ। तर एउटा सानो चेतावनी छ है।
के?
यसलाई बैशाखीको रूपमा मात्र प्रयोग गर्नुपर्छ, पुरै हिँड्नका लागि होइन। नत्र तपाईँको लेखन अरूको जस्तै सुनिने खतरा हुन्छ।
ल, अब हाम्रो तर्कको ब्लुप्रिन्ट र करिडोर दुवै तयार भयो। तर आजको युगमा यो घर बनाउन चाहिने औजारहरू पनि त होलान् नि। डाक्टर अन्ना क्लेमेन्सको ब्लगमा 19वटा निशुल्क उपकरणको सूची छ।
छ, तर उहाँले एउटा रोचक चेतावनी पनि दिनुभएको छ।
हो, नयाँ नयाँ उपकरण चलाएर हेर्ने चक्करमा लेख्ने समय नै बर्बाद हुन सक्छ। यो त धेरैको अनुभव होला।
एकदमै। यसलाई प्रोक्रास्टिनेसन बाई प्रोडक्टिभिटी भनिन्छ। काम गरे जस्तो देखिने तर खासमा कामबाट भागिरहेको अवस्था।
त्यसैले क्लेमेन्सको सूचीबाट केही महत्त्वपूर्ण समूहका उपकरणहरू मात्र हेरौँ। पहिलो, लेखन र भाषा सुधारका लागि।
यसमा राइटफुल जस्ता एआई आधारित प्रुफ रिडिङ उपकरणको कुरा छ अनि thesaurus.com। तर स्रोतले के भन्छ भने अकादमिक लेखनमा नयाँ नयाँ ठूला ठूला शब्द खोज्नुभन्दा सही र सटिक शब्द प्रयोग गर्नु बढी महत्त्वपूर्ण हुन्छ।
हो, बिग वर्ड्स प्रयोग गरेर विद्वान देखिने प्रयासले कहिलेकाहीँ अर्थको अनर्थ लगाउन सक्छ। सटिक हुनु नै बुद्धिमानी हो। तर गैर अङ्ग्रेजी भाषीहरूका लागि लिङ्ग्वी जस्तो उपकरण साँच्चै उपयोगी छ।
ए, लिङ्ग्वी! मैले यो प्रयोग गरेकी छु। यो सामान्य गुगल ट्रान्सलेट जस्तो होइन नि?
होइन, बिल्कुल होइन।
यसले तपाईँलाई कुनै शब्दको अनुवाद मात्र होइन, त्यो शब्दलाई वास्तविक प्रकाशित लेखहरूमा कसरी प्रयोग गरिएको छ भनेर दर्जनौं उदाहरण देखाउँछ। सन्दर्भ बुझ्नका लागि यो एकदमै शक्तिशाली छ।
अब दोस्रो समूहमा जाउँ, जुन अझ रोचक छ: उत्पादकता र ध्यान केन्द्रित गर्ने उपकरणहरू। लेख्ने काममा सबैभन्दा ठूलो शत्रु भनेकै हाम्रो ध्यान भट्किनु हो।
हो, अनि यसका लागि केही अनौठा एपहरू छन्, जस्तै फरेस्ट। तपाईँले काममा ध्यान लगाउन चाहेको बेला एउटा भर्चुअल रुख रोप्नुहुन्छ। फोन चलाउनु भयो भने त्यो रुख मर्छ, होइन त? अर्को कुनै अपरिचित व्यक्तिसँग भर्चुअल रूपमा सँगै बसेर काम गर्नुहुन्छ। कसैले हेरिरहेको छ भने त झन् नर्भस भइएला जस्तो लाग्छ। के यो साँच्चै काम गर्छ?
डाक्टर क्लेमेन्सको ब्लगले यसलाई सोसल अकाउन्टेबिलिटी भन्छ। यो भनेको कसैले तपाईँलाई जज गरिरहेको होइन, तर तपाईँ एक्लै हुनुहुन्न भन्ने भावना हो।
एउटा मौन सहकर्मी जस्तो?
ठ्याक्कै। लेख्ने काम प्राय एक्लो हुन्छ नि। दुवैले क्यामेरा अन गरेर चुपचाप आफ्नो काम गर्छन्। त्यो मौन उपस्थितिले मात्र पनि धेरैलाई अनुशासित बनाउँछ। तर हो, यो सबैको लागि होइन।
समय व्यवस्थापनका लागि टगलको पनि कुरा छ। यो त समय ट्र्याक गर्ने एप भयो। यसले कसरी मद्दत गर्छ?
यसले तपाईँलाई आफ्नो काम गर्ने बानीबारे निर्मम सत्य बताउँछ। हामीलाई लाग्छ हामीले दिनभरि लेख्यौँ, तर टगलको डेटाले देखाउन सक्छ कि तपाईँले 3 घण्टामा जम्मा 45 मिनट मात्र साँच्चै लेख्नुभयो, बाँकी समय इमेल र सामाजिक सञ्जालमै गयो।
आफैलाई ऐना देखाउने जस्तो भयो।
हो, यो आफ्नो लेखन प्रक्रिया बुझ्न र सुधार गर्नका लागि एउटा ऐना जस्तै हो।
तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण समूह, सन्दर्भ व्यवस्थापन। यो त अनुसन्धान गर्ने जो कोहीका लागि पनि टाउको दुखाएको विषय हो नि। स्रोतहरूमा जोटेरोको नाम प्रमुख रूपमा आएको छ।
हो, जोटेरो निशुल्क र ओपन सोर्स भएकोले धेरैको रोजाइमा पर्छ। यसले तपाईँको व्यक्तिगत डिजिटल पुस्तकालय जस्तै काम गर्छ। ब्राउजरबाट एक क्लिकमा लेखहरू बचत गर्ने, तिनलाई व्यवस्थित गर्ने र सबभन्दा महत्त्वपूर्ण, तपाईँको लेखमा सही ढाँचामा साइटेसन र बिब्लियोग्राफी तयार गर्ने।
यसले त घन्टौंको म्यानुअल काम बचाइदिन्छ।
पक्कै पनि।
विकिपिडियाको तुलनात्मक तालिका हेर्दा मेन्डेले र एन्डनोट जस्ता अरू विकल्प पनि देखिन्छन्। यिनीहरूमा के फरक छ त?
मुख्य फरक दर्शन र सुविधामा छ। जोटेरो ओपन सोर्स र समुदाय सञ्चालित छ। मेन्डेले र एन्डनोट व्यावसायिक उत्पादनहरू हुन्। एउटा ठूलो भिन्नता स्टोरेजमा छ। जोटेरोले 300 एमबी निशुल्क अनलाइन स्टोरेज दिन्छ भने मेन्डेलेले 2 जीबी।
ओहो, त्यो त ठूलो फरक हो।
हो, यदि तपाईँ धेरै पिडिएफ फाइलहरू जम्मा गर्नुहुन्छ भने यो महत्त्वपूर्ण हुन सक्छ। तर जोटेरोको सुन्दरता यसको सरलता र लचकतामा छ।
ल, हाम्रो तर्क बलियो भयो। हामीसँग ध्यान केन्द्रित गर्ने र सन्दर्भ मिलाउने औजार पनि भए। अब पहिलो ड्राफ्ट तयार भयो। धेरैले त यति भएपछि काम सकियो भन्ठान्छन्, तर स्रोतहरू भन्छन् असली काम त अब सुरु हुन्छ।
एकदमै। I4P को स्रोत अनुसार सम्पादन, एडिटिङ र प्रुफ रिडिङ फरक कुरा हुन्। अनि लेखिसकेपछि कम्तीमा एक दिन छोडेर हेर्दा तपाईँले आफ्ना गल्तीहरू नौलो आँखाले देख्नुहुन्छ।
त्यसो भए सम्पादन र प्रुफ रिडिङमा के फरक भयो त?
सम्पादन भनेको ठूलो चित्र हेर्ने हो। तपाईँको तर्क बलियो छ, विचारहरूको प्रवाह मिलेको छ। यो तपाईँको घरको ब्लू प्रिन्टलाई अन्तिम पटक जाँच्ने जस्तै हो।
अनि प्रुफ रिडिङ?
प्रुफ रिडिङ भनेको अन्तिम चरण हो। यो घरमा रङ्ग लगाइसकेपछि ससाना दागहरू सफा गर्ने जस्तै हो। व्याकरण, हिज्जे र पंक्चुएसन जस्ता सतही त्रुटिहरू जाँच्ने। पहिले प्रुफ रिडिङ गरेर पछि सम्पादन गर्दा वाक्य नै हटाउनु पर्यो भने त त्यो मेहनत खेर गयो नि।
हो त।
युनिभर्सिटी राइटिङ सेन्टरको स्रोतले सक्रिय एक्टिभ र निष्क्रिय प्यासिभ वाक्यको प्रयोगबारे पनि रोचक कुरा भनेको छ। सामान्यतया सक्रिय वाक्य नै राम्रो मानिन्छ, होइन र?
हो, किनभने सक्रिय वाक्य सिधा र स्पष्ट हुन्छ। जस्तै, "The researcher conducted the experiment." यहाँ कसले के गर्यो भन्ने स्पष्ट छ। तर कहिलेकाहीँ निष्क्रिय वाक्य जानाजानी प्रयोग गरिन्छ, जस्तै राजनीतिज्ञहरूले भन्ने चर्चित वाक्य, "Mistakes were made."
ए, गल्तीहरू भए। यहाँ कसले गल्ती गर्यो भन्ने कुरा नै छैन।
ठ्याक्कै। यहाँ गल्ती गर्ने व्यक्तिलाई लुकाएर कार्यलाई मात्र जोड दिएको छ। यो जिम्मेवारीबाट पन्छिने एउटा चलाख तरिका हो। अकादमिक लेखनमा पनि कहिलेकाहीँ कार्यलाई नै जोड दिनुपर्ने हुन्छ, जस्तै, "The solution was heated to 100 degree Celsius."
बुझे। कसले ततायो भन्दा पनि घोललाई ततायो भन्ने कुरा महत्त्वपूर्ण भयो।
हो।
ल, हाम्रो तर्क पनि बलियो भयो, व्याकरण पनि मिल्यो। तर कहिलेकाहीँ हजार शब्दले भन्न नसक्ने कुरा एउटा ग्राफले भन्छ। 4writers.netको स्रोतले दृश्यात्मक सामग्रीलाई एकीकृत गर्ने कुरामा जोड दिएको छ, तर त्यसमा पनि एउटा पासो छ, होइन र?
हो, सबैभन्दा ठूलो पासो भनेको डेटा डम्पिङ हो। अर्थात् एउटा तालिका वा ग्राफ लेखको बीचमा राखेर पाठकलाई "ल, आफै बुझ" भनेर छोडिदिने।
त्यो त गलत भयो।
एकदमै। तपाईँले पाठकलाई मार्गदर्शन गर्नुपर्छ। चित्र 1मा देखाइए अनुसार सन् 2020 पछि बिक्री नाटकीय रूपमा बढ्यो भनेर व्याख्या गर्नुपर्छ। र सबै ग्राफ र तालिकाको डिजाइन, फन्ट, रङमा एकरूपता हुनुपर्छ, ताकि तपाईँको काम व्यावसायिक देखियोस्।
अब हामी सबैभन्दा रोचक र सायद सबैभन्दा विवादास्पद खण्डमा आइपुग्यौं। अकाडेमिक लेखनमा कृत्रिम बौद्धिकता, मतलब एआईको भूमिका। लुन्ड र उनका सहकर्मीहरूको अनुसन्धान पत्रले च्याट जीपीटी जस्ता उपकरणहरूको बढ्दो प्रभावबारे गहिरो चर्चा गर्छ। यो त गेम चेन्जर नै हो नि, है?
हो, तर यो दुईधारे तरवार जस्तै हो। यसको सकारात्मक पक्ष हेर्ने हो भने यो अद्भुत छ। यसले विचार उत्पन्न गर्न, लेखको रूपरेखा बनाउन र विशेष गरी लेखिसकेको सामग्रीलाई सम्पादन गरेर भाषा सुधार्नमा ठूलो मद्दत गर्छ। गैर अङ्ग्रेजी भाषी लेखकहरूका लागि त यो वरदान जस्तै हो।
हो, यसले भाषाको बाधा हटाउन सक्छ।
एकदम। यसले ज्ञान उत्पादनमा समान अवसर सृजना गर्न सक्छ।
तर यसको अन्ध्यारो पाटो पनि छ। मलाई लाग्छ, धेरै लेखकहरूलाई यो हेलुसिनेसनको समस्याले सबभन्दा बढी सताएको छ। एआईलाई भर परेर बिब्लियोग्राफी बनाउनुहुन्छ र पछि थाहा हुन्छ, आधा स्रोतहरू त अस्तित्वमा नै छैनन्।
एकदम सही। एआईले आत्मविश्वासका साथ गलत वा नक्कली सन्दर्भहरू सृजना गर्न सक्छ। यो यसको सबैभन्दा ठूलो खतरा हो। अर्को कुरा, यसले सृजना गरेको सामग्री 100% मौलिक नहुन सक्छ र बौद्धिक चोरीको मुद्दा हुन सक्छ।
त्यसो भए प्रकाशकहरूले यसबारे के भनिरहेका छन् त? के उनीहरूले यसलाई पूर्ण रूपमा प्रतिबन्ध लगाएका छन्?
होइन, धेरैजसोले सन्तुलित दृष्टिकोण अपनाएका छन्। लगभग सबै प्रमुख जर्नलहरूको नीति अनुसार एआईलाई लेखकको रूपमा राख्न मिल्दैन।
किन?
कारण सरल छ। लेखक हुनुको एउटा प्रमुख शर्त आफ्नो कामको जिम्मेवारी र जवाफदेहिता लिन सक्नु हो। यदि लेखमा कुनै गल्ती भयो भने एआईले त्यसको जिम्मेवारी लिन सक्दैन।
तर यसको मतलब एआई प्रयोग गर्नै मिल्दैन भन्ने त होइन होला?
होइन। नीतिहरूले के भन्छन् भने, यदि लेखन प्रक्रियामा एआई प्रयोग गरिएको छ भने त्यसलाई एक्नोलेजमेन्ट्स वा आभार खण्डमा पारदर्शी रूपमा उल्लेख गर्नुपर्छ।
ए, मतलब लुकाउनु भएन।
भएन। लुन्डको पत्रमा एउटा नमुना नीति दिइएको छ। त्यसमा भनिएको छ, लेखकलाई लेखनको गुणस्तर सुधार्न, जस्तै भाषा सम्पादन गर्न, एआई प्रयोग गर्न अनुमति छ, तर सुरुदेखि नै सामग्री लेख्न दिएको छैन। मतलब एआई तपाईँको सम्पादन सहायक हुन सक्छ, तपाईँको सहलेखक होइन।
त्यही नीतिमा एउटा अझ महत्त्वपूर्ण कुरा छ। समीक्षकहरूलाई समीक्षा तयार गर्दा एआई प्रयोग गर्न प्रतिबन्ध लगाइएको छ। यो किन होला? लेखकले प्रयोग गर्न हुने, समीक्षकले नहुने?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र यसले एआईको सीमालाई प्रष्ट पार्छ। हालका एआई मोडलहरू सामान्य ज्ञानमा आधारित छन्। तिनीहरू कुनै विशेष विषयका विशेषज्ञ होइनन्। तर एक विशेषज्ञ समीक्षकले वर्षौंको अनुभव, आफ्नो क्षेत्रको गहिरो र नवीनतम ज्ञान र आलोचनात्मक सोचको आधारमा समीक्षा गर्छन्।
उनीहरूले लेखको तर्कमा भएको सानोभन्दा सानो कमजोरी पनि पत्ता लगाउन सक्छन्।
हो, एआईले त्यो गहिराई, त्यो सूक्ष्म विश्लेषण र त्यो विशेषज्ञता दिन सक्दैन। त्यसैले अनुसन्धानको गुणस्तर कायम राख्न समीक्षाको काम पूर्ण रूपमा मानवीय विशेषज्ञतामा नै निर्भर हुनुपर्छ।
त्यसो भए यी सबैको अर्थ के हो त? आज हामीले अनुच्छेदको संरचना बनाउने एक्सेस मोडलदेखि फरेस्ट जस्ता ध्यान केन्द्रित गर्ने अनौठा एपहरू, सम्पादन र प्रुफ रिडिङको महत्व र अन्तमा एआईले ल्याएको नयाँ अवसर र चुनौतीसम्मको लामो यात्रा।
हो र यी सबैको केन्द्रमा एउटा कुरा छ: आफ्ना विचारहरूलाई स्पष्ट, प्रभावकारी र नैतिक रूपमा सञ्चार गर्नु। चाहे त्यो एएक्सएस मोडल होस्, जोटेरो होस् वा एआई सम्पादक होस्, यी सबै विधि र उपकरणहरू त्यही लक्ष्य हासिल गर्ने माध्यम मात्र हुन्।
महत्त्वपूर्ण कुरा नियम रट्नु होइन, ती नियमहरूलाई आफ्नो तर्कलाई शक्तिशाली बनाउन कसरी प्रयोग गर्ने भनेर जान्नु हो।
ठ्याक्कै।
अन्त्यमा एउटा विचारणीय प्रश्न छोडेर जाउँ। स्रोतहरूले भन्छन् कि एआईले गैर अङ्ग्रेजी भाषीहरूलाई मद्दत गरेर अकादमिक लेखनलाई प्रजातान्त्रिक बनाउन सक्छ, जुन एकदमै राम्रो कुरा हो। तर के यसले लेखन शैलीमा एउटा अनौठो एकरूपता ल्याउला, जहाँ सबैको लेखन एउटै एआईले परिमार्जन गरे जस्तो सुनिन्छ? के हामी व्याकरणिक रूपमा सही तर मौलिकता र मानवीय स्पर्श हराएको लेखनको युगमा प्रवेश गर्दैछौँ? यो नयाँ युगमा हामीले लेखनको कुन मौलिक मानवीय पक्ष गुमाउने जोखिम मोल्दैछौँ?